दरबारभित्र काम गर्नेलाई बैठके भनिन्थ्यो र बाहिर फुल बिरुवामा गर्ने मान्छेलाई बगैँचे भनिन्थ्यो। अनि राजा यो माघ महिनामा चाहिँ रत्न अहिले पनि हुनुहुन्छ, रत्न मोह सरकार, उहाँ आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। अनि राजा पनि चाहिँ बुवाको श्राद्धको लागि भनेर आएर पानी चढाउने, फुल चढाउने चलन धेरै हुन्थ्यो वीरेन्द्र राजा आइन्जेल। अनि त्यहाँपछि वीरेन्द्र राजा गएपछि ज्ञानेन्द्र राजा आइबक्स्यो। ज्ञानेन्द्र राजा आएर एक दिन दिउँसो 1 बजीतिर आएर एउटा ठेकेदार लिएर आएर एसी जडान भयो, अलिअलि पलाइहरू जडान भयो, अलिक कुर्सी टेबल अलिकति थप मर्मत भए ज्ञानेन्द्र राजा। अनि पछि राजतन्त्र गयो, हामीलाई चाहिँ रमाइलो लाग्थ्यो। अनि राजतन्त्र गएपछि हामी चाहिँ आउने काम गर्ने, सफासुग्घर गर्ने, जाने गरिरहन्थ्यौँ। ठ्याक्क राजतन्त्र गयो, राजतन्त्र गएपछि हामी अनुहार धुन्न थियौँ। अहिले केही नगरपालिकाको पहलबाट हामीलाई रमाइलो लागेको छ, मान्छेहरू आएका छन्, गएका छन्, हामीलाई पनि अफिस हो कि जस्तो भएर आनन्द आएको छ, बस्नलाई रमाइलो लागेको छ। म बगैँचे, म चाहिँ कार्यालय सहयोगीमा अहिले म पाँचौँ, हामीहरू कार्यालय सहयोगीबाट गएकोलाई पाँचौँ भन्छ, पाँचौँ श्रेणीमा छु। यो अहिले हामी नगरपालिकाको पहलबाट माथि कार्यालयबाट सबैबाट चाहिँ हामी यो सम्झौता पत्र भएर चाहिँ गरियो। रमाइलो छ। एक दिन त शनिबारको दिन करिब 1600जना मान्छे नै आए, कहिले 800, कहिले 1000जना, कहिले 1100जना, कहिले 400, कहिले 500 मान्छे नै आइरहनु भएको छ। अनि यहाँ सबैले रमाइलो मान्नुहुन्छ, यस्तो घर किन लुकाएर राख्यो रहेछ, यत्र वर्ष हामीले कसैले देख्न पाएन, नजिकका मान्छेले देख्न पाएन, अहिले चाहिँ यस्तो मजाले हेर्न पायौँ भनेका छन्। उनीहरू पनि खुसी छन्, हामीलाई पनि यसमा खुसी नै लाग्छ।